त्यसलाई तपाईँले भन्नुभयो भने त्यसले तपाईँले भनेको कुरा पनि सुन्छ अनि त्यसले बुझ्छ पनि। त्यस्तै प्रकारले हामीले पनि परमेश्वर पितालाई कहिले देखेका छैनौँ। परमेश्वर यो सारा विश्व ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ। त्यो अदृश्य परमेश्वर तपाईँ र हाम्रो कहाँ यदि उहाँ प्रकट हुनुभयो भने तपाईँ र मैले उहाँ त्यो विशाल परमेश्वरलाई हामी कहिले पनि देखेर हामी उहाँसँग सञ्चार गर्न, उहाँसँग बात गर्न, उहाँसँग कुराकानी गर्न हामी केही पनि सक्दैनौँ। त्यस कारणले परमेश्वरले मानिस रूप लिएर आउनुभयो। हामी कलसी 1 अध्यायको 17 पदमा हामी पाउँछौँ। कलसी 1 अध्यायको 17 पदले यसरी बताएको हामी पाउँछौँ। सरी, 14-15देखि म पढ्नेछु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा, पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा ज्येष्ठ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। हामीले 15 पदले बताउँछ कि प्रभु येशू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँ नदेखिने परमेश्वरको चाहिँ आत्मा परमेश्वरको चाहिँ प्रतिरूप भएर देखिने भइकन, एउटा दृश्य भइकन, दृश्य रूप धारण गरेर चाहिँ यस संसारमा आउनुभयो, ताकि हामीले उहाँ परमेश्वरलाई देखेर हामीले चाहिँ परमेश्वर उहाँ हुनुहुन्छ भन्ने हामी चिन्न सकौँ। र सबै मानिसको निम्ति उहाँ चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप भइकन आइकन उहाँले चाहिँ परमेश्वर पितालाई प्रकट गर्नुभएको छ र परमेश्वर पिता उहाँले चाहिँ देखाउनु भएको छ। र दोस्रो कुरो चाहिँ हामी यहाँ के पाउँछौँ भन्दाखेरि 29 पदमा हामीले हेऱ्यौँ भने भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर चाहिँ यूहन्नाले भन्नुभएको पाउँछौँ। दोस्रोमा प्रभु येशू ख्रीष्टले किन देह धारण गर्नुभयो भन्दा चाहिँ संसारको मानिसको पाप हरण गर्नको निम्ति उहाँ यस संसारमा आउनुभयो। हामी हिब्रूको पुस्तकमा 10 अध्यायको 4 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भन्दाखेरि यहाँ यसरी लेखेको छ, हिब्रू 10 अध्यायको 4 पदमा, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। र मानिस जाति, संसारमा भएको मानिस जातिको पाप हरण गर्नलाई कुनै पनि साँडे र बोकाहरूको रगतले पर्याप्त हुँदैन। हाम्रो पापहरू हरण गर्नलाई चाहिँ परमेश्वर आफैले चाहिँ आफ्नो सारा स्वर्गको वैभवलाई छोडिकन उहाँ चाहिँ मानिस रूप लिएर वचन देहधारी भइकन आउनुभएको हामी पाउँछौँ। र यूहन्नाले यहाँनिर त्यही गवाही दिनुहुन्छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनी उहाँले चाहिँ घोषणा गर्नुहुन्छ। र परमेश्वरको थुमा भएर चाहिँ यस संसारमा आउनुभयो। मानिसहरूले थुमालाई चाहिँ आफ्नो पाप हरण गर्नलाई संसारमा बलिदान चढाइरहेका छन्। थुमालाई, बाख्रा कुखुरा पशु पन्छीहरूलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो पाप हरण गर्न निम्ति तिनीहरू बलिदान गरेर चाहिँ उनीहरूले चाहिँ चढाइरहेको हामी देख्छौँ। तर ती सबै कुरो असम्भव छ। परमेश्वरको वचन हामीले अघि पढ्यौँ हिब्रू 10 अध्यायको 4 पदमा कि साँडे र बोकाहरूको रगत, कुनै पशु प्राणीहरूको रगत चाहिँ मानिसको पाप हरण गर्न असम्भव छ। यस कारणले गर्दा परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो र उहाँ पुत्र परमेश्वर चाहिँ वचन देहधारी भइकन वचन परमेश्वर मानिस रूप लिएर आउनुभयो, ताकि सारा पाप संसारको पाप उठाइ लैजानको निम्ति उहाँ प्रकट हुनुभयो। अनि 1 यूहन्ना 3 अध्यायको 4 पदले भन्छ प्रभु येशू आउनुभएको कुरो चाहिँ किन भन्दा चाहिँ पाप हरण गर्नलाई। र हामीले यहाँनिर देख्छौँ 1 यूहन्ना 3 अध्यायको 4 पदमा म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु।
पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। र पाप हरण गर्न निम्ति संसारमा एउटा निष्पापी व्यक्तिको आवश्यकता थियो। कुनै पनि पापी मानिसले पाप हरण गर्न सक्दैन। संसारमा धेरै मानिसहरू छन्, तर धेरै पुजारीहरू छन्, धेरै पण्डितहरू छन्, धेरै धर्मावलम्बीहरू छन्, धर्म गर्ने मानिसहरू छन्, तर निष्पापी भन्ने मानिस छैनन् संसारमा। निष्पापी मानिसको आवश्यकता थियो जसले पापलाई हरण गर्न सक्छ। र त्यो निष्पापी व्यक्ति भइकन येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँ चाहिँ पाप हरण गर्नलाई प्रकट हुनुभएको हो। र सारा मानिस जातिको पाप उहाँले चाहिँ कलवरी क्रुसमा हरण गर्नुभएको छ। हामी देख्दछौँ ख्रीष्ट येशूको आगमनले, ख्रीष्ट येशू आउनुभइकन उहाँले चाहिँ मानिसको सारा पापलाई कलवरी क्रुसमा बलिदान गर्नुभयो र उहाँमाथि जसले विश्वास गर्छ तिनीहरूले पापमाथि विजय प्राप्त गरेका छन्। तिनीहरू मृत्युदेखि पार भएका छन्, पापको सजायदेखि तिनीहरू मुक्त भएका छन्, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ र उहाँमाथि भरोसा गर्छ र पाप हरण गर्न उहाँ प्रकट हुनुभयो। संसारमा आज धेरै मानिसहरू देख्छौँ, धेरैजनाले क्रिस्चियन मानिसहरूले क्रिसमस धेरै मनाइसकेका छन्, क्रिसमस मनाइसकेका छन्, तर ख्रीष्टलाई प्राप्त गरेका छैनन्। क्रिसमस मनाउनुको अर्थ ख्रीष्टलाई प्राप्त गर्नुपर्छ। ख्रीष्ट येशू मेरो पाप हरण गर्नको निम्ति संसारमा आउनुभयो भनेर चाहिँ उहाँलाई चाहिँ मानिलिनु र उहाँमा आफ्नो जीवन समर्पण गर्नु चाहिँ सबैभन्दा ठुलो महत्त्व चाहिँ क्रिसमसको हुन्छ। तपाईँ र मैले ख्रीष्ट येशू मेरो निम्ति आउनुभएको छ र मेरो निम्ति पाप हरण गर्नलाई उहाँ संसारमा आउनुभयो। उहाँ निष्पापी परमेश्वर सारा पापलाई समाप्त गर्न निम्ति आउनुभयो र मेरो सारा पाप चाहिँ उहाँद्वारा मात्र समाप्त भएको छ भनिकन हामीले विश्वास गरेर उहाँमा रमाउनु चाहिँ क्रिसमसको महत्त्व हो। त्यस कारणले तपाईँ र मैले आज हामीले क्रिसमस मनाउँछौँ भने हामी क्रिसमसको खुसियाली प्रभु येशू ख्रीष्ट मेरो सारा पाप, कुनै सुन चाँदी धन सम्पत्ति कुनै बलिदानहरूले म त्यसलाई मेटाउन सक्दिनँ थिएँ, तर त्यो मेटाउन निम्ति ख्रीष्ट येशू मेरो निम्ति संसारमा आउनुभयो र त्योभन्दा खुसीको कुरो मेरो निम्ति केही पनि हुने छैन। र त्यस आनन्दमा हामी क्रिसमस मनाउनु चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। अनि म अझै तेस्रो कुरो यहाँ के भन्न चाहन्छु भन्दाखेरि 41 पदमा हामी पाउँछौँ, तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाएर उनलाई भने, हामीले मसीह अर्थात् जसको अर्थ हो ख्रीष्ट भेटाएका छौँ। यानि चाहिँ अन्ड्रियासले सिमोनलाई भनेको कुरा हामी पाउँछौँ। अन्ड्रियास सिमोनको दाजु, उहाँले चाहिँ आफ्नो सिमोन पत्रुस, सिमोनको अर्को नाम चाहिँ पत्रुस हो। पत्रुसलाई उहाँहरू चाहिँ प्रथम चेला हुनुहुन्छ। उहाँहरूलाई चाहिँ भेटाएर चाहिँ भन्नुहुन्छ हामीले मसीहलाई भेटायौँ र मसीह, र उहाँ चाहिँ मसीह भएर यस संसारमा आउनुभयो। र मसीह भन्नाले तपाईँहरूलाई के ख्रीष्ट भन्ने चाहिँ परमेश्वरको अभिषिक्त जन र मसीह चाहिँ मेसया हो। र यो चाहिँ एउटा यसले चाहिँ हामीलाई के बुझाउँछ भन्दा ख्रीष्ट येशू चाहिँ धर्मशास्त्र पुरा गर्न निम्ति आउनुभएको है। धर्मशास्त्रमा प्रभु येशू ख्रीष्टको निम्ति धेरै अगाडिदेखि, धेरै पुरानो समयदेखि 700-800 वर्ष अगाडिदेखि प्रभु येशू ख्रीष्टको बारेमा अगमवाणी बोलिएको थियो र सम्पूर्ण कुराहरूको बारेमा चाहिँ भविष्यवाणीहरू गरिएको थियो र त्यो भविष्यवाणीलाई पुरा गर्न निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। व्यवस्था पुरा गर्नलाई उहाँ आउनुभयो र उहाँको आगमन, उहाँले वचन देहधारी हुनुभएर चाहिँ धर्मशास्त्रलाई उहाँले चाहिँ पुरा गर्नुभएको छ। अर्थात् मसीह ख्रीष्ट मेसया एकजना छुटकारा दिनुहुने अभिषिक्त जन आउनुहुनेछ भने चाहिँ इजरायलीहरूले धेरै लामो समयदेखि पर्खिरहेको थियो है। यस समयमा जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो त्यतिखेर इजरायलीहरू एउटा यो रोमीहरूको दासत्वमा परेको थियो र तिनीहरूको राजनीतिक उस अधीनतामा तिनीहरू रहेको थियो र उनीहरूले चाहिँ मसीह पर्खिरहेका थिए, मेसया पर्खिरहेको थियो। मेसया भने चाहिँ छुटकारा दिलाउने व्यक्ति जसले चाहिँ हामीलाई चाहिँ छुटाउँछ भनेर त्यो व्यक्ति पर्खिरहेको थियो र त्यो धर्मशास्त्र पुरा गर्दै येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँ चाहिँ धर्मशास्त्र उहाँले चाहिँ पुरा गर्नु, उहाँको आगमनले चाहिँ धर्मशास्त्र पुरा भएको छ। हामी पुरानो नियममा धेरैवटा धर्मशास्त्रमा चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको बारेमा, प्रभु येशू ख्रीष्ट आउनुहुने कुरामा, प्रभु येशू ख्रीष्टले एउटा कन्या मरियमदेखि जन्मनु हुने कुरामा, उहाँ वचन देहधारी हुने कुरामा चाहिँ अगमवाणी गरिदिएको थियो र त्यो वचन पुरा गर्नलाई चाहिँ उहाँ आउनुभयो। र यदि ख्रीष्ट येशू यस संसारमा देहधारी भएर आउनुभएको थिएन भने यो बाइबल पनि अर्थहीन बन्ने थियो। यो बाइबललाई हामीले विश्वास गर्ने कुनै आधार बन्ने थिएन। तर उहाँ चाहिँ यो वचनमा लेखिएको सबै कुरालाई अक्षरश पुरा गर्दै यस संसारमा आउनुभयो। त्यस कारणले यस वचनलाई हामीले विश्वास गर्न सक्छौँ, यस वचनलाई पालन गर्न सक्छौँ, यस वचनअनुसार सिकाएको कुरामा त्यसलाई हामीले चाहिँ हाम्रो जीवनको निम्ति लिन सक्छौँ। र यो वचन चाहिँ सिद्ध छ र पवित्र छ, परमेश्वरको वचन हो भनेर मान्न सक्छौँ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट धर्मशास्त्रलाई पुरा गर्नलाई यस संसारमा आउनुभयो। वचन देहधारी हुनुभएको कारण चाहिँ हामीले दुई तिनवटा कुराहरू देख्यौँ। पहिलो नम्बरमा चाहिँ प्रभु येशू ख्रीष्ट वचन देहधारी हुनुभएको कुरा चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर पितालाई प्रकट गर्न निम्ति यस संसारमा आउनुभयो। तपाईँ र मैले धेरैवटा क्रिसमस मानेका छौँ। ख्रीष्टलाई तपाईँ र मैले क्रिसमसमा देखेका छौँ कि छैनौँ? धेरैजनाको निम्ति क्रिसमस चाहिँ एउटा रङ्गीचङ्गी सजावटहरू मात्र हुनसक्छ, धेरैजनाको निम्ति खानेकुराहरू मात्र हुनसक्छ, धेरैजनाको निम्ति मनोरञ्जनको कुराहरू मात्र हुनसक्छ, रमाइला कुराहरू मात्र हुनसक्छ, तर ख्रीष्टलाई उनीहरूले नदेखेको हुनसक्छ। तर हामीले आज अर्थपूर्ण क्रिसमस त्यस प्रकारले हुन्छ जब हामीले ख्रीष्टलाई हाम्रो जीवनमा देख्दछौँ। ख्रीष्ट मार्फत हामी परमेश्वर पितालाई देख्दछौँ। ख्रीष्ट येशू चाहिँ परमेश्वर पितालाई प्रकट गर्नलाई आउनुभएको छ। र तपाईँ र म आजसम्म धेरैवटा क्रिसमस मानिसकेको हुन सक्छौँ। उहाँ तपाईँ मेरो पाप हरण गर्न निम्ति आउनुभयो, तर तपाईँ र म अझैसम्म पापमा रहेको पनि हुनसक्छ। हाम्रा पापहरूमाथि के तपाईँ र मैले विजय प्राप्त गरेका छौँ? हामी के अझै पनि पापको सङ्घर्षमा हामी जिरहेका छौँ? पाप समाप्त गर्नलाई ख्रीष्ट येशू यस संसारमा आउनुभयो, तर तपाईँ र म पापसँगै सङ्घर्ष गरिरहेको छौँ भने, पापमाथि विजय प्राप्त गरेका छैन भने तपाईँ र मेरो क्रिसमस अर्थहीन हुनसक्छ। ख्रीष्ट येशूमाथि विश्वास गरिकन हाम्रो सारा पापमाथि हामीले विजय प्राप्त गर्नुपर्छ। ख्रीष्ट येशूले तपाईँ र मलाई पापमाथि पाप हरण गर्न निम्ति उहाँ आउनुभयो र सारा संसारको पापलाई उहाँले कलवरी क्रुसमा निर्मूल पार्नुभएको छ। र तपाईँ र मेरो क्रिसमसमा हामी यसरी रमाउन सक्छौँ कि एउटा पिँजडाबाट उम्किएको एउटा चरा कसरी रमाउँछन्, त्यसरी नै तपाईँ र म पनि एउटा ख्रीष्टमा भएको स्वतन्त्रतामा रमाएर क्रिसमस तपाईँ र मेरो निम्ति अर्थपूर्ण बन्न सक्छ। र त्यसै गरी तपाईँ र मैले अध्ययन गरिरहेको धर्मशास्त्र, तपाईँ र मैले पालन गरिरहेको वचनहरू चाहिँ एउटा सिद्ध छ, पवित्र छ। यो चाहिँ यहाँ लेखेको भविष्यवाणीहरू चाहिँ सबै पुरा भएको छ। र ख्रीष्ट येशू पनि ती भविष्यवाणीहरू पुरा गर्न निम्ति, वचनमा लेखिएको कुराहरू पुरा गर्न निम्ति यस संसारमा आउनुभएको छ र वचन देहधारी हुनुभएको छ। र उहाँको आगमनले तपाईँ र मेरो जीवनमा यति धेरै कुराहरू ल्याएको छ। तपाईँ र म आज रमाउनु र तपाईँ र म क्रिसमसको आनन्द गर्नु, आनन्द मनाउनु हाम्रो मनोरञ्जन र बाहिरी पन्ना मात्र नभइकन हृदयदेखि हामी परमेश्वरमा कृतज्ञ बन्न अत्यन्त आवश्यकता छ। अति खुसी हुनु र ख्रीष्टमाथि हामीले हाम्रो रमाहट प्रकट गर्नु अत्यन्त आवश्यकता छ। हुन्छ, परमेश्वरले हामीलाई यो वचनबाट आशिष दिएका हुन्। म यति नै यो वचन भन्दै बाँकी समय हाम्रो सञ्चालिकाज्यूलाई।